भुन्टिलाइ फसाउन खोज्दा सारा भुपेन्द्रका परिवार नै फसे। आखिर भुन्टीसँग किन यति धेरै दुश्मनी लिइरहेका छन् यिनीहरूले, उनीहरूलाई आफैलाई पनि राम्रोसँग थाहा छैन। तर उनीहरूले जे जे गरिरहेका छन् उनीहरूलाई नै धेरै जस्तो घाटा उनीहरूलाई नै भइरहेको छ। अहिले भीम र भीमकी आमालाई पुलिस चौकीमा लगेर हालिसकेकी छिन् सुकुमायाले। सधैँ भुन्टीको परिवारलाई दुःख दिने र अहिले त हुँदा हुँदा अपहरण गरेर जङ्गलमा यातनासम्म दिइरहेको रङ्गे हात पक्रेकी सुकुमायाले अहिले उनीहरू दुवैजनालाई सजाय दिनका लागि जेल चलान गरिदिएकी हुन्। जेल चलान भएको खबर सुन्न साथ भुपेन्द्र र भुपेन्द्रका परिवारहरूको भने हरिबिजोग भएको छ। लागेको केस पनि ज्यान मार्ने अभियोग जस्ता विभिन्न ठुला ठुला केसहरू लागेका छन् र अब भुन्टीसँग डिभोर्स दिनुभन्दा अर्को कुनै विकल्प नरहेको र अब भुपेन्द्रले पनि हार मान्नुपर्ने अवस्था आइसकेको छ। किनकि सधैँ भुपेन्द्र आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोच्ने र सधैँ भुन्टीको खेदो मात्र खनिरहने भएकै कारण होला सायद आज भुपेन्द्रको हार भइसकेको छ। भुपेन्द्रको हार हुनु सँगसँगै भुन्टीको जित त भयो, तर भुन्टीलाई खुसी भने अलिकति पनि छैन। किनकि भुन्टी सधैँ भुपेन्द्र र भुपेन्द्रका परिवारलाई अत्यन्तै धेरै माया गर्थिन् र माया गरेकै कारण होला सायद आज भुन्टीलाई निकै ठुला ठुला तनावहरू दिइरहेका थिए। त्यसैको प्रतिफल आज सुकुमाया भुन्टी बनेर त्यो ठाउँमा पुगिसकेपछि भुन्टीको अवतार लिइसकेपछि भुन्टीले पाउनुपर्ने न्याय र साथ भने दह्रो पाएकी छिन्। त्यही भएर आज भुपेन्द्रका परिवार हार्न बाध्य भए। पैसाले जे हुन्छ भन्ने नियत बोकेकाहरूलाई आज सुकुमायाले पैसा भन्दा कानुन माथि छ भन्ने कुराको दह्रो प्रमाण दिन् र यिनीहरूलाई अहिलेसम्म पनि राम्रोसँग थाहा छैन कि आफू कुन अवस्थामा छु र के भइरहेको छ र हामीले भुन्टीप्रति किन यति धेरै घृणा गरिरहेका छौँ भन्नेसम्म पनि थाहा नपाएकाहरूलाई आज सुकुमायाले उनीहरूको औगात देखाएकी छिन्। अब यिनीहरूले भाइ र आमालाई निकाल्नको लागि मात्र निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ। तर सङ्घर्ष गर्नुभन्दा पहिला भुपेन्द्र आफू सुध्रिएर भुन्टीसँग माफी मागेर आफू कहिले अब गल्ती नगर्ने लिखित केही दिए भने बल्ल मात्र भुन्टीले भुपेन्द्रलाई माफ गर्लिन् र सुकुमायाले पनि। र सुकुमाया पनि चाहदिनन् कि भुन्टी र भुपेन्द्रको डिभोर्स होस् र भुन्टीलाई दुनियाँ समाजले कुरा काटोस् र भुन्टीको अझ जिना हराम होस् भन्न सुकुमाया पनि चाहदिनन्। यो त सिर्फ कस्तो हो भने केही समयको लागि डिभोर्स गरे जस्तो गरेर आफ्नो दाजु र भाउजूको जङ्गलबाट छुटाउन मात्र खोजिरहेकी छिन् सुकुमायाले। उनीहरूले सारा सम्पत्ति उनीहरूको नाममा लिएर भुन्टी र भुपेन्द्रलाई त्यो घरबाट जिरो लात हानेर निकाल्ने ठुलो षड्यन्त्र रच्दै थिए। त्यसको अन्त्य सुकुमायाले गरिन्।